लकामले कम्युनिस्टलाई भोट नदिनु नगरवासी धरान नगरवासी भनेर सन्देश लिएर आएको छु। यही सन्देश सुनाउन चाहन्छु म, निवेदन गर्न चाहन्छु म। अर्को पनि एउटा सन्देश छ, काठमाडौँबाट एउटा सन्देश आइपुगेको छ। त्यो सन्देश के हो भन्दाखेरि श्रद्धेय कमरेड केपी ओलीले आजभोलि बारम्बार एउटा कुरा भन्ने गर्नुहुन्छ, गणतन्त्र खतरामा पर्यो, गणतन्त्र खतरामा पर्यो भन्दै हुनुहुन्छ। म निवेदन गर्न चाहन्छु, ठिक हो, उहाँकै शब्दमा उहाँकैलाई म सहमत गर्न चाहन्छु। कहीँ कतै गणतन्त्र अलिकता खतरा परेको जस्तो मैले पनि महसुस गरेको छु, तर त्योभन्दा पछाडि गणतन्त्र कसका कारणले खतरामा पर्यो प्रश्न गरिरहेका छन् नेपाली जनताले। गणतन्त्र यदि खतरामा परेको हो भने केपी ओलीको भ्रष्टाचारी काण्डका कारणले गर्दाखेरि गणतन्त्र खतरामा पर्यो। निवेदन गर्न चाहन्छु म, आज गरिब भन्दा गरिब नेपाली जनताले तिरेको करबाट जन्म भएको राज्यको ढुकुटीबाट महामहिम राष्ट्रपतिज्यूलाई 1.5 अर्बको हेलिकप्टर चढाउन थालेपछि गणतन्त्र खतरामा पर्छ कि पर्दैन? कुरो यो हो। त्यसैले आज गरिब भन्दा गरिब नेपाली आज आफ्नो स्वास्थ्य उपचार गर्न सक्दैन। तपाईलाई भर्खरै कार्तिक 20 गते धादिङमा यमबहादुर मगर जसले आफ्नो खर्च जुटाउन नसकेपछि, बच्चाहरूलाई स्कुल पढाउन नसक्ने अवस्था भएपछि, तिनटा सानसाना बच्चा 7 वर्ष, 9 वर्ष, 12 वर्षको बच्चालाई स्कुल पढाउन नसक्ने, श्रीमती प्यारालाइसिस भएर बस्दाखेरि उपचार गर्न नसक्ने भएपछि यही कार्तिक 20 गते उनले आत्महत्या गरे। एकातिर गरिब भन्दा गरिब नेपाली जनताले आत्महत्या गर्नुपर्ने अवस्था छ, अर्कोतर्फ तिनै गरिब भन्दा गरिब नेपाली जनताले चुनेर पठाएको महामहिम राष्ट्रपतिलाई केपी ओली सरकारले 18 करोडको गाडीको लाभा लस्कर लगाएर सवारी चलाउने भएपछि गणतन्त्र खतरामा पर्छ कि पर्दैन? जसले गणतन्त्र, जसले दुई तिहाईको सरकार बनाएर गणतन्त्रलाई खतरामा पार्छ, त्यस्तो कम्युनिस्टलाई भोट नदिनु भन्ने नेपाली जनताको सन्देश धरानवासीलाई छ। त्यसैले निवेदन गर्न चाहे मैले आज यही सन्देशका साथ धरानवासीले अब उठ्न आवश्यक छ। 2074 सालको स्थानीय तहको निर्वाचनमा तिलक राईजी अर्थात् काङ्ग्रेसलाई नेपाली धरानवासी जनताले, नगरवासी जनताले तपाईहरुलाई अलि कम है भने।